अहिले त्यो मूल नेतृत्व गर्ने हिसाबले हेर्दाखेरि पार्टीको अध्यक्ष केपी शर्मा ओली सरकारमा रहँदा होस् र पार्टीको नेतृत्व गर्दा होस्, त्यो सबै कुराको चाहिँ विषयमा एजेन्डा पारित गरेर मूलत नेपालको एउटा राष्ट्रियताको आन्दोलन र विकास र समृद्धिको यात्रालाई एउटा उचाइमा पुर्याउने तागत राख्ने योजना भएको, भिजन भएको र एउटा सङ्गठनिक बल भएको पार्टी नेकपा एमाले, जसलाई सितिमिति कमजोर बनाउन सकिन्न भन्ने कुरा राम्रो गरी देशी विदेशी प्रतिक्रियावादीहरूलाई थाहा छ। त्यसकारणले यो आक्रमण, योजनाबद्ध आक्रमण अहिले साइबरको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट भइरहेको छ। यो हाम्रो साझा ठम्याइ हो। त्यसर्थ हाम्रो पार्टीका सबै पङ्क्तिलाई हामीले राणा शासनका विरुद्ध, पञ्चायती व्यवस्थाका विरुद्ध, राजतन्त्रका विरुद्ध सडकको बाघ भएर उभिने विद्यार्थी युवा सङ्गठनहरू अब सामाजिक सञ्जालको लडाइँमा विजय प्राप्त गर्नुपर्छ। हामीले यो कुराको उद्घोष गरिरहेका छौँ।
त्यही त, सङ्गठन विभागले तयार पारेको एउटा प्रस्तावमा त अब सामाजिक सञ्जाल चलाउन सिकाउने भन्ने पनि रहेछ।
अनि त्यो सामाजिक सञ्जाल सिक्न त नयाँ पुस्तालाई अब सामान्य अपडेट गरेपछि आइ नै हाल्छ होइन, त्यसको एउटा ओरिएन्टेसनको कुरा हो। हामी अहिले पनि 5.5 लाख पार्टी सदस्यको बिचमा छौँ। हाम्रो एउटा सङ्गठित पार्टी हो, नेपालको योजना भएको पार्टी हो। हामी जसलाई पनि हामीले हामीसँग सङ्गठित भएका 23वटा जनसङ्गठनहरू छन्, तिनलाई पनि हामीले राम्रो कुरा सिकाउँछौँ, सभ्यता सिकाउँछौँ, अनुशासन सिकाउँछौँ, सुशासन सिकाउँछौँ र भोलिको एउटा कुशल नेतृत्वको कुरा सिकाउँछौँ। हामी विधान विधिमा हिँड्न सिकाउँछौँ, अनुशासनको कुरा सिकाउँछौँ। तर पनि हामीलाई हाम्रो पार्टी चुकेको छ त काहीँ? हामीले फर्केर हेऱ्यौँ के हाम्रो पार्टी अहिले हामी हाम्रो पार्टीको नेतृत्वमाथि लगाइएको गिरिबन्धु टी स्टेटको इस्यु के हामीसँग जोडिएको भएर जसरी उद्वेलित गर्न खोजिएको छ, त्यो गिरिबन्धु टी स्टेटमा हाम्रो केही कमजोरी छ त? हामीले फर्केर हेऱ्यौँ। गिरिबन्धु त्यहाँको एउटा जमिन स्वत त्यसै अर्को कुनै व्यक्तिलाई एग्रिमेन्ट गरेर दिने तयारी हुँदैन, तर केपी ओलीको नेतृत्वको सरकारले त्यसरी दिनु हुँदैन, कानुन बनाएर एउटा सिस्टमबाट मात्रै दिन मिल्छ, त्यसरी गर्नु हुँदैन भनेर कानुन बनाइदियो। कानुन बनाएर दिने प्रक्रियाको विषयमा अगाडि बढाइरहँदा एउटा मुद्दा पऱ्यो अदालतमा, अनि अदालतमा मुद्दा परेपछि अदालतले स्टे जारी गर्यो, त्यसलाई नदिनु, न कसैलाई त्यो व्यक्तिलाई दिएको छ, न सम्झौता भएको छ, न राज्यबाट एक रुपियाँ खर्च भएको छ, न कहाँ भ्रष्टाचार भयो त? ल, सम्पूर्ण सामाजिक सञ्जालमा आक्रमण गर्नेहरूलाई के नीति भ्रष्टाचार भयो त?
नीतिगत भ्रष्टाचार भयो, नीति बनाउने मान्छेलाई
अब भनौँ न, के अहिले कुनै राज्यको कुनै पनि ठाउँमा कहीँ सम्झौतै भएको छैन, एक रुपियाँ राज्यबाट गएकै छैन, के भ्रष्टाचार भयो त भनिरहेछौँ त हामी। त कहाँनिर नीतिगत भ्रष्टाचार भयो, त्यसको विषयमा एक एक हामी खरो उत्रिन तयारै छौँ। बास यही चिजको प्रश्नयुक्ति आम नयाँ पुस्तामा गर्न आवश्यक छ भनेर भनेको हो कि पार्टी अध्यक्षले गरेको सम्बोधन यही हो। सँगै अर्को कुरा फेरि जोडिएर आयो कम्बोडिया काण्ड। कम्बोडिया काण्डको विषयवस्तु यदि हाम्रो पार्टी अध्यक्षसँग जोडिएर सेयरको केस भएको भए आज यो संसारका कति न्युजले सम्प्रेषण गर्थे होला। त्यो त एउटा पत्रको आधारमा सेयर छ कि छैन सोध्न सकिने कुरा हो। त्यो दुर्गा प्रसाईले 1 करोड 11 लाख खर्च गरेर फर्जी कागज बनाउनु पर्छ र हो? यस्तो खालको जुन मिडिया ट्रायल गरेर जबरजस्त अरू जस्तै उस्तै उस्तै हो एमाले पनि भन्ने भाष्य क्रिएट गर्न खोजिएको कुराप्रति हाम्रो सचेतना हो। दुई,
यो सामाजिक सञ्जालको विषयमा एउटा सोधिहालेँ, जस्तो अब पार्टीभित्रका नेता कार्यकर्ताहरू कसैले केही टीका टिप्पणी गरेका छन् सामाजिक सञ्जाल फेसबुक लगायत अन्य माध्यमबाट भने त्यो स्क्रिनसट राखिरहने र त्यही अनुसार कारवाही गर्ने भन्ने कुरा पनि आएछ भन्ने सुनिन्छ, के हो?
त्यो यस्तो हो। एउटा कुरा के छ भने पार्टी पङ्क्तिले राम्रो गरी बुझ्नुपर्छ, पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पार्टीको साख बचाउने र त्यसमा प्रतिवाद गर्ने कि त्यसलाई अझै नुनचुक छर्किने हो त? त्यो गर्नु हुँदैन। त्यो कसैले पनि गर्नु हुँदैन। कहिलेकाहीँ पार्टीका सिस्टमभित्र मलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ, अर्कोलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ। चित्त नबुझेको विषयवस्तु पार्टीको एउटा औपचारिक फोरमभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नेतृत्वसँग बसेर यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ नि। हो, यसर्थ यो चिजको फर्मेटमा पार्टी जानुपर्छ है भन्ने कुराका केही तपाईँले सङ्केत गर्न खोजेका विषयवस्तुहरू भनेका त्यसलाई एउटा पार्टी अनुशासनमै चल्छ है भन्ने कुराको सन्देश पार्टीले दिन खोजेको
पार्टीभित्र भीम रावललाई निकालेर घाटा भएको छ कि छैन पार्टीलाई?
होइन।
किनकि सुदूरपश्चिम बनाएको त भीम रावलले हो नि।
हामीले पहिलो कुरा त यो देशका सबै मान्छे हामी एमाले बनाउन चाहन्छौँ। भीम रावलको त के कुरा गर्नु छ, आज भएका कङ्ग्रेस, माओवादी, समाजवादी सबै एमाले बनाउन चाहन्छौँ नि हामी, एमाले मय देश बनाउन चाहन्छौँ नि, किनकि हामीसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ, त्यो योजना छ, देश बनाउन सक्ने सपना छ हामीसँग। त्यो सपनाको सारथी बनाउन त हामी सबैलाई चाहन्छौँ। तर पार्टी भने चाहिँ एउटा राजनीतिक दल चाहिँ दलको फ्रेमभित्र हुन्छ है, दलको अनुशासनभित्र हुन्छ, दलको विधानभित्र हुन्छ। पार्टी सदस्यले पालना गर्नुपर्ने केही निश्चित नियमहरू हुन्छन्। त्यो नियमभित्र बसेन भने त पानी त पानी हो, तर कुलाभित्र बसेन भने त बारीमा पस्छ नि, बुझ्नुभयो नि? पानी त पानी हो नि, त्यो चाहिँ पाइपमा पसेन भने त बाहिर छिरी बाहिर निस्किन्छ नि। त्यसैले पानी त पानी हो। भीम रावलको विषयमा व्यक्तिगत रूपमा उहाँको विषयमा मलाई टिप्पणी गर्नु छैन, उहाँलाई राम्रो मनपर्ने मान्छे हो मलाई। तर पार्टीको सिस्टमभित्र उहाँले आउनुभयो कि आउनु भएन भन्ने प्रसङ्गमा हेर्दाखेरि चाहिँ उहाँले अगाडिदेखि श्रृङ्खलाबद्ध पार्टीको नेतृत्व र पार्टीका नीति र पार्टीका निर्णयहरूको चाहिँ पक्षमा वकालत गरेको पार्टीले महसुस गरेन। नगरेपछि पार्टीले अलग बस्नु राम्रो हुन्छ भन्ने कुराको निष्कर्षसहित त्यो निर्णय गरेको छ।
भीम रावललाई पार्टीबाट निकालेर पार्टीले ठुलो क्षति बिहोर्यो।
भलै
सुदूरपश्चिम बनाउने भीम रावल हो। अछामका करिब 80% नेता कार्यकर्ता भीम रावलको पक्षमा छन्, कतिपयले पार्टी पनि छोडिसक्यो भनेर ठुलो चर्चा।
होइन, त्यो त समयक्रममा थाहा भइहाल्छ। पार्टी यो पार्टीमा ठुल्ठुला नेताहरूले पार्टी फोरे। अहिले हाम्रो पार्टीभित्र पार्टीका पूर्व अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनालै हुनुहुन्न, माधव नेपालै हुनुहुन्न, वामदेव गौतमै हुनुहुन्न। पार्टीको यत्रो लडाइँमा त्यतिखेरको चाहिँ कत्रो महत्त्वपूर्ण भूमिका खेल्ने सीपी मैनाली पनि हामीसँग हुनुहुन्न, आरके मैनाली हुनुहुन्न। तर पनि यो पार्टी त चलिरहेछ, हिँडिरहेछ र यो फेरि पनि नेपालको सम्भावना भएको पार्टीकै रूपमा यो पार्टीले आफ्नो परिचय बनाइरहेछ नि।
विरोध गर्नेलाई त पार्टीभित्र ठाउँ छैन।
पार्टीभित्र मन परेको मान्छे, मन नपरेका मान्छे, सबै खालका मान्छेहरूको यो जमघट हो, चौतारी हो, हुनसक्छ। कहिलेकाहीँ पार्टीको मेन स्ट्रिमिङमा को राजनीतिको एउटा श्रृङ्खला अगाडि बढिरहँदाखेरि कसैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझे पनि त्यो पार्टीका निश्चित नियमहरू, नर्म्सहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसर्थ त्यो चिजभित्र अब आम पार्टी कार्यकर्तालाई कन्भिन्स गर्ने, पार्टी कार्यकर्ताको बिचमा जाने, छलफल गर्ने कुरा पार्टीले पनि त्यहाँको लोकल पार्टी छ, हाम्रो पार्टीले गर्छ। त्यसो हुँदा त्यो ठुलो क्षति हुन्छ भन्ने म ठान्दिनँ। अब कमरेड भीम रावल अब जिन्दगीभरि यो पार्टीमा आउन नपाउने गरी एमाले उहाँलाई बिदा गरेको छैन। फेरि पनि उहाँले म यो पार्टीमै रहन्छु भन्न पनि पाउने राइट छँदैछ। तर उहाँले पछिल्लो जसरी पत्रकार सम्मेलन गरेर उहाँले जति पार्टीको नेतृत्वमाथि जुन जुन आरोप लगाउनु भएको छ, त्यसले बिस्तारै बिस्तारै एमाले पार्टी र त्यसको नेतृत्व र त्यो पछिसम्मको यात्राभित्र उहाँले पूर्ण विराम लाउन खोजेको हो कि भन्ने आभास चाहिँ हामीले फिल गरेका छौँ।
म त कम्युनिस्ट नेता नै होइन भनेर उहाँले भनिसक्नुभयो। 2-3 घन्टा
त्यो त उहाँको भावी व्यवहारले निर्भर गर्ने कुरा भयो। उहाँले भोलि के गर्नुहुन्छ, आज गरेको चिज देख्दा त्यति पोजिटिभ सङ्केत छैन, अब भोलि के गर्नुहुन्छ फेरि पनि हेरौँ। भोलिसम्मको उहाँको जुन बोल्ने र उहाँले गर्ने एक्टिभिटिजमा फेरि यो पार्टीभित्र विनओभर गर्ने, फर्किने सम्भावना छ कि छैन भन्ने चाहिँ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ।
पार्टीभित्र तपाईँले अहिले झलनाथ खनाल हुनुहुन्न, माधव नेपाल हुनुहुन्न, सीपी मैनाली, आरके मैनाली लगायतका कैयौँ नेताहरू हुनुहुन्न भनेर भने पार्टीभित्र फरक मत राख्न पाइँदैन भन्ने भाष्य चाहिँ क्रिएट भयो भनेर भनिरहेका छन्। यहाँ त विरोध गर्नै नपाइने रहेछ, बोल्नै नपाइने रहेछ भन्ने
फरक मत त्यस्तो होइन, फरक यत्रो पार्टीको अहिलेको केन्द्रीय कमिटीको बैठकमा झन्डै 200 केन्द्रीय सदस्यहरूले खुल्ला खुलस्त बोल्नु भएको छ, आफ्ना कुरा राख्नु भएको छ, आफूलाई लागेको कुरा खुला खुला भन्नुभएको छ, लेखेर दिनुभएको छ। हाम्रो सङ्गठन विभागको केन्द्रीय कार्यशालामा हामी एक एक नेतृत्वलाई दिने सुझाव पनि तपाईँका के छन् भनेर जरासम्मका कार्यकर्तालाई सोधेका छौँ। जिल्ला अध्यक्ष सचिव सहितको भेलामा हामीले सोधेका छौँ, त्यसका जवाब लिएका छौँ।
केन्द्रीय सदस्यहरूको
त्यति मात्रै हो, बाहिर बोल्नु हो, भित्र त पार्टीको आन्तरिक जीवनभित्र कसले बोल्न रोकेको छ र? बैठकमा आफ्ना कुरा राख्ने, नेतृत्वसँग चाहिँ आफ्ना असहमति राख्ने, छलफल गर्ने, यो मलाई चित्त बुझेन भन्ने त्यो त छँदैछ। तर अब अर्कोतर्फले चौतर्फी आक्रमण गरिरहेको बेला फेरि आफ्नै पार्टीको चाहिँ नेतृत्व तहका मान्छेले त्यसलाई एग्नेस्टमा बोल्दै गएपछि त्यो त एउटा नयाँ ध्रुवको क्रिएट हुन्छ। त्यसले त पार्टीको जीवनमा त सन्चो गर्दैन नि। पार्टी जीवनमै सन्चो नगर्ने कुरा त बोल्न भएन नि, कुरा त्यो भने हो कि।
पार्टीभित्र गुटबन्दी छ नि होइन त? शङ्कर पोखरेलको एउटा समूह, विष्णु पौडेलको एउटा समूह, पूर्व राष्ट्रपति भण्डारी ल्याउने अर्को गुट छ यहाँ त।
हेर्नुहोस् है, म होइन यस्तो छ, यो गुट भनेर जसरी अहिले व्याख्या गर्न खोजिएको छ, पार्टीमा कुनै आइडियोलोजिक धार, फरक धार अब हाम्रो पार्टीभित्र छैन। विचारधारात्मक हिसाबले पार्टी एक छ, मूल नेतृत्वको हिसाबले हाम्रो पार्टीमा कोही डिबेट छैन। दुई, प्रतिस्पर्धा त पार्टीमा दर्जनौँ मान्छे अध्यक्ष हुने योग्य मान्छे छन् नि, त्यो प्रतिस्पर्धालाई गुटबन्दी भन्ने र शङ्कर पोखरेल होलान्, विष्णु पौडेल होलान्, सुरेन्द्र पाण्डे होलान्, अर्को चाहिँ PS Gurung होलान्, प्रदीप गेवाली होलान्। नयाँ पुस्तामा जिम्मा दिए हामी नै तयार भएका हौँला। के पार्टी जिम्मा दिँदा हामी चलाउन सक्दैनौँ र? तर त्यो हिसाबले हेर्दा त पार्टीभित्र त सयौँ हजारौँ मान्छे नेतृत्व गर्नका लागि योग्य बनाएको यो त लिडरसिप डेभलपमेन्टको नेतृत्व विकासको कारखाना हो नि, भइरहेछ नि। त्यो प्रतिस्पर्धालाई गुटबन्दीको रूपमा हेर्नु हुँदैन। त्यसका नाममा कहिलेकाहीँ तल पार्टीका तलको कार्यकर्ताले फलानु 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 नेता जोडेर कहीँ त्यस्तो गरिरहेका छन् भने म सविनय निवेदन गर्न चाहन्छु, यो पार्टीमा त्यसरी गुट गर्नुपर्ने आवश्यकता छैन। न नीतिमा कुनै समस्या छ, न विचारमा कुनै समस्या छ, न नेतृत्वमा अहिले कुनै समस्या छ भने जब नेतृत्वमा पनि समस्या छैन, नीतिमा छैन, विचारमा छैन भने के का लागि गुटबन्दी हो र? अब प्रतिस्पर्धा हो। राम्रो काम गर्नुहोस्, दिएको जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो क्षमता राम्रो बनाउनुहोस्, सामाजिक राजनीतिक चरित्र एकदम सग्लो बनाउनुहोस्, सबैका आँखामा हेर्दाखेरि राम्रो देखिने गरी आफूलाई आफ्नो परिचय, व्यक्तिगत परिचय बनाउनुहोस्, पार्टीका निर्देशनहरू कुशलतापूर्वक कार्यान्वयन गर्नुहोस् र तपाईँको मूल्याङ्कन अवश्य हुन्छ। त्यो मूल्याङ्कनमा तपाईँ प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुहुनेछ। त्यसले नै नेतृत्व जन्माउने हो। जनताको बौद्धले जनवादको स्पिरिट पनि यही।
पूर्व राष्ट्रपति भण्डारी एमालेमा आउन चाहनुभयो भने तपाईँहरू स्वागत गर्नुहुन्छ कि?
त्यो त हामीले भनेकै छौँ त। पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारी नेकपा एमालेको राजनीतिबाट उदाएकी एकजना उज्जवल नक्षत्र नेत्री, राष्ट्रपति हुँदा यति राम्रो भूमिका निर्वाह गर्नु नेसनालिटीको सवाल, हामीलाई गौरव छ, हाम्रो पार्टीलाई गौरव छ, हामीलाई गौरव छ कि विद्या भण्डारी जस्तो एउटा काबिल, त्यो पनि महिला, त्यो हाइटको चाहिँ लिडरसिप उहाँले दिन सक्नुभयो, हामीलाई त्यसमा गौरव छ।
दुई दुई कार्यकाल।
अब त्यो हाम्रो लाइफभरि यो पार्टीको र यो देशको उहाँ चाहिँ गार्जेन, देशको पनि गार्जेन हो र पार्टीको पनि गार्जेन हो। आवश्यकता पर्दा हाम्रो पार्टीले आवश्यक पर्यो भने जुनसुकै बेला पनि यो पार्टीको नेतृत्वले ल्याउन सक्ने हाम्रो रिजर्भ लिडरसिप पनि हो। पुगेन यति भए उहाँलाई ल्याएर यहाँ प्रतिस्पर्धा गराउने र जसरी अहिले भाष्य क्रिएट गर्न खोजिएको छ, उहाँ कि कोही केपी ओलीसँग प्रतिस्पर्धा गर्न आउनुहुन्छ? शङ्कर प्रदीप अथवा विष्णु पौडेलसँग प्रतिस्पर्धा गर्न आउनुहुन्छ छोरा? यो त सत्य होइन नि। यो असत्य कुराको प्रचार गर्नु त्यति आवश्यक छैन। उहाँलाई आवश्यक पऱ्यो भने हाम्रो पार्टीको लिडरसिपले छलफल गरेर उहाँलाई लिएर आउँछ। सिङ्गो पार्टीले सर्वसम्मतिका साथ पार्टीको नेतृत्वमा ल्याएर राख्न पनि सक्छ। उहाँले चाहनुभयो भने यो पार्टीमा आउने कुरा धेरै ठुलो कुरा छैन। तर के हो भने उहाँलाई डिबेटमा ल्याएर, बहसमा ल्याएर विवादको एउटा केन्द्रको रूपमा जसरी त्यो भाष्य क्रिएट गर्न खोजिँदैछ र पार्टीभित्र त्यसले कता कतै गुटबन्दी के के भनेर व्याख्या गर्न खोजिँदैछ, त्यो राम्रो भइरहेको छैन र त्यो हामीले राम्रो मानेका छैनौँ। बास कुरा यति
अब अन्तिममा एउटा मात्रै प्रश्न सरकारको बारेमा। काङ्ग्रेस एमालेको सरकार गठन भएको 6 महिना भयो, लगभग 6 महिना भयो। यो बिचमा सरकारले जनअपेक्षित काम गर्न अझै पनि सकेन, गर्न त गरिरहेको छ, अझै सकेको छैन भनेर आलोचना भइरहेको छ। त्यसमाथि सरकारको कार्यशैलीप्रति काङ्ग्रेसभित्रकै एउटा समूह असन्तुष्ट छ, साथै विशेष गरी इतर समूह, अर्को विपक्षी दलहरू सरकारमा जानलाई रणनीति बुनिरहेका छन्, माओवादी लगायतका दलहरू। अर्कोतर्फ छिमेकी मुलुक भारत सन्तुष्ट छैन भन्ने कुराहरू पनि आइरहेका छन्, भ्रमणको निम्तो पनि अहिलेसम्म भएको छैन। यो समग्र पेरिफेरीलाई हेरिरहँदाखेरि सरकारको बारेमा के भन्नुहुन्छ?
होइन। पहिलो कुरा हाम्रो पार्टी उनीहरूको नेतृत्वमा अथवा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको लगभग 4 महिना 4-5 महिना चाहिँ भएको छ भर्खर, होइन, धेरै लामो समय भएको छैन। अब यो कोलिसन गभर्मेन्ट हो, हामीले चाहे जस्तो मात्रै पनि हुँदैन है। दोस्रो कुरा म आम नेपाली जनताले सुन्ने गरी भन्न चाहन्छु, यो सरकारबाट विकास र समृद्धिको कायापलट हुन्छ भनेर आशा गरियो भने त्यो, किनभने त्यो आशा त हामीलाई एकल बहुमतको सरकार दिएर हेर्न पर्यो नि त, त्यो आजको त्यो मुख्य एजेन्डा होइन। तर पनि यो सरकारले पहिले आफूले सुरु गरेका केपी ओलीको नेतृत्वमा सुरु भएको थियो नि त, सुरुङ मार्गको फिनिसिङ गर्दैछ, कोशी डाइभर्सन मरिन डाइभर्सनको फिनिसिङ गर्दैछ होइन। अब यस्ता तपाईँ चाहिँ धरहराको चाहिँ एउटा चाहिँ त्यसको फिनिसिङ गरेर त्यसलाई एउटा ठुलो आम्दानीको स्रोत रानी पोखरीलाई व्यवस्थित गर्दैछ होइन, पुनर्निर्माणका कामहरूको फिनिसिङ गर्दैछ, फस्केको इकोनोमीलाई माथि उठाउनको लागि भरपुर प्रयास गरिरहेछ, इकोनोमिक डिग्री घटेको छैन बढ्दैछ होइन, राज्य टाट पल्टेको अवस्थाबाट राज्यलाई एउटा आशाको चरणमा पुर्याउने प्रयास गर्दैछ। तर पनि एउटा चिज के भने आम रूपमा यो ड्रास्टिक परिवर्तन भएको आभास अहिले पनि हुन सकेको छैन, त्यो सत्य नै हो।
सँगसँगै संविधान संशोधनको कुराको इस्युलाई पनि इन्ट्री गरेको छ, सुशासनको कुरालाई पनि इन्ट्री गरेको छ। अब भाष्य क्रिएट के गर्ने भने अब एउटा काहीँ सामान्य कसैले कुरा उठाइदिइहाल्ने बित्तिकै अहिले म यहाँ छु, कसैले मलाई एउटा चाहिँ माधव ढुङ्गेलले पनि फलानु यसो गरेको छ भनेपछि त्यसैलाई लगेर जेल हालिहाल्नु पर्ने जस्तो गरी मान्छे प्रचार गरिरहेको छ, त्यो सत्य होइन। अपराधको प्रकृति जे हो त्यही अनुसारको कारवाही हुन्छ नि। सुशासनको यात्रा कसरी अगाडि बढाएको छ सरकारले? रवि लामिछानेमाथि कुनै आग्रह गर्यो भनेर जुन जसरी बाहिर भ्याउन गर्न खोजिएको छ नि, कसरी प्रतिशोध साधियो त?
प्रतिशोध साधियो।
अनि कि त रवि लामिछाने म्यानेजिङ डाइरेक्टर भएर त्यहाँ गरेको हस्ताक्षर सबै डुप्लिकेट हो? त्यत्र अरबौँ एउटा सहकारीमा ल्याएको अरबौँ अरबौँको पैसा कहाँबाट आयो? त्यो पनि फेकै हो। अनि उसले गरेका सबै कुरा चाहिँ फेक भनेर व्याख्या गर्दैन पिपुलको साइडबाट अथवा त्यो एउटा नियतिवश त्यसलाई चाहिँ एडभोकेसी गर्ने साइडबाट जे भइरहेको छ त्यो सत्य हो त? सम्पत्ति शुद्धिकरणको कुरा के त्यसै कागज बन्छन्? यो देशै हो त, कानुन त एउटा स्वतन्त्र चाहिँ क्षेत्र हो नि। केपी शर्मा ओलीले संसद विघटन गर्दा विघटन हुन दियो त अदालतले? सबै सेटिङ चाहिँ के केपी ओलीले मात्रै गर्छन् भन्ने अर्थमा व्याख्या गरिदिने। माने त अदालतले मानेन त। अनि अदालत त स्वतन्त्र छ बाबा, व्यवस्थापिका संसद स्वतन्त्र छ। प्रहरी प्रशासन, आजको प्रहरी प्रशासनले कसैले भनेर मात्रै मान्छ? ल भन्नुहोस् त, तथ्य नभइकन इस्यु नभइकन पक्रिन्छ ल कसले पक्रिन सक्छ ल? रिस उठेर मात्रै पक्रिने हो र यो? होइन नि। त्यसका इस्युभित्र के छन् भन्ने कुराको भए चाहिँ गहिराइमा पस्नुपर्छ।
रवि लामिछाने चाहिँ 2-3 महिनासम्म अहिलेसम्म जेलमै हुनुहुन्छ। उहाँ ऋषिकेश पोखरेलकी पत्नी जो सहकारी ठगीमा मुछिनु भएको छ, उहाँ चाहिँ एकै दिन पक्राउ गरेर एकै दिन थुन्सेको बहस सबै सकाएर उहाँ थुनामुक्त पनि भइसक्नुभयो भनेर भनियो।
होइन त्यो अनि के हो त त्यो? अब के हाम्रो पार्टीले गरे हो? हाम्रो पार्टीको केन्द्रीय कार्यालयबाट घोषणा गरिदिया हो त्यो?
त्यही त यहाँ चाहिँ अब यहाँ चाहिँ सत्तामा हुँदाखेरि एउटा हुँदो रहेछ,
त्यो त के हुन्छ भने त्यसको त्यसरी व्याख्या गर्नु हुँदैन। त्यो के हो भने उहाँको केस नै नर्मल छ, उहाँको इन्भल्भमेन्टै त्यहाँ चाहिँ त्यहाँको कागजले डकुमेन्टले उहाँलाई दुःख दिनुहुन्न भन्ने निष्कर्षमा अदालत पुगेको होला नि त। मान्छेलाई कहिलेकाहीँ के हुन्छ, कोही कुनै ठाउँमा चाहिँ डमी सदस्य भएर बसेको होला, कसैले हस्ताक्षर गरेर अरूले गरे होला, बदमासी गरेर उसको इन्भल्भमेन्ट नहुन सक्छ। अनि इन्भल्भमेन्टै नभएको मान्छेलाई नाम कसैले उचालिदियो लर थुनिहाल्नुपर्छ, रवि लामिछानेलाई थुनेछ उसलाई किन नथुन्ने हुन्छ त? त्यो त होइन होला नि त, गइरहनु पऱ्यो।
सत्तामा भएकालाई काखा गरियो, अरूलाई पाखा गरियो।
ल जसले म यति भन्छु, अञ्जला कोइरालाको विषयमा त्यति धेरै सिरियसली किन यसो गरौँ भन्नेहरूले त्यसको डकुमेन्ट पल्टाएर हेर्नु, त्यहाँ वकिलसँग छ नि डकुमेन्ट, उनको कति रहेछ त्यो अपराध, कति रहेछ त्यसको गल्ती हेर्नु पऱ्यो नि। कमजोरीको प्रकृति हेरेर कारवाही हुने हो नि त। रवि लामिछानेलाई अहिले मान्नु जस्तै पऱ्यो, अहिले हामीले बाहिर सुनेको हेर्दा 12-14 वर्षकै जेल पनि हुनसक्छ, सम्भावना छ, नहोला अर्को पाटो कुरा छ। त्यति नै सजाय अर्कोलाई हुनुपर्छ भन्ने मिल्छ त? त्यो त होइन नि त। अपराधको प्रकृति हेरेर हुन्छ नि, तथ्य हेरेर हुन्छ नि। त्यसैले यस्ता विषयवस्तुमा त्यत्तिकै कुरा आउने बित्तिकै फलानालाई यसो गरौँ किन यसलाई यसो गरेन त्यस्तो भन्नु हुँदैन। हाम्रो पार्टी कार्यालयबाट हामीले घोषणा गरे हो र अदालत छ, न्यायाधीश छ कि न्यायाधीश हाम्रो पार्टीले बनाएको न्यायाधीश हो सबै हो, त्यस्तो त्यो गर्न पाउँछ। कानुनको तथ्यभित्र बसेर निर्णय गर्नु पर्दैन। उमेर त अहिले उयो हाम्रो त्यो नितेश राई न्यायाधीशले फैसला गर्दैछन्, उमेरको हिसाबले त 47 वर्षको हाम्रो भाइ नै हो नि, 12-15 वर्ष हामीभन्दा नि कान्छो हो न्यायाधीश।
कान्छो न्यायाधीश
तर अब उनले पनि त के त्यो भावावेशमा निर्णय गर्ने हो र? चित्त बुझ्यो भन्दा आफ्नै छोरोलाई अपराधी घोषणा गर्नुपर्छ अदालतले, तथ्यको आधारमा हुन्छ त्यो। ती तथ्यले के भनेका छन्, कागज प्रमाणले के भनेका छ, त्यसको आधारमा फैसला हुने हो नि। त्यो त त्यो फैसला हुन दिनु पर्यो नि। अनि बाहिर त्यो कानुनलाई अदालतलाई चाहिँ प्रभावित पार्ने गरी अनावश्यक कुराहरूले चाहिँ घेर्नु त भएन नि त, त्यो त तरिका भएन। यो पनि एउटा एक खालको दुरुपयोग।
सरकारको स्थायित्वबारे के भन्नुहुन्छ छोटकरीमा?
अहिले सरकार त अहिले यो सरकार आउँदो निर्वाचनसम्म निरन्तर रहन्छ। यो कसैले यसलाई डाहा गर्नु पनि पर्दैन, रिस गर्नु पनि पर्दैन। यो एउटा अन्डरस्ट्यान्डिङका साथ बनेको यो बाध्यात्मक परिवेशको सरकार हो। भलै कङ्ग्रेस र हामी मिलेर चुनावमा जाने पार्टी होइनौँ, हाम्रो स्वस्थ प्रतिस्पर्धा हुन्छ। कङ्ग्रेस छुट्टै लड्छ, हामी छुट्टै लड्छौँ, हामी उहाँहरूको र हाम्रो बिचमा प्रतिस्पर्धा छ, तर मित्रवत प्रतिस्पर्धा गर्ने हो। राजनीतिलाई अस्थिरताको एउटा चङ्गुलबाट मुक्त गर्नुपर्छ र यो राजनीतिभित्रका बिचौलियाहरूको अन्त्य गर्नुपर्छ भनेर बनाएको सरकार हो। त्यस कारणले यो सरकार चुनावसम्म जान्छ, यही सरकारले चुनाव गराउँछ।